म चाहिँ आज हजुरहरूलाई यो लेजर मेसिनले कसरी काम गर्छ यस्तो ब्याक ग्लासहरूमा भनेर चाहिँ इन्फर्मेसन दिँदैछु। जस्तो यो लेजर मेसिन हो जसलाई चाहिँ हामी यो सेटअप गर्छौँ। त्यस पछाडि एउटा यसको सेटअप फाइल हुन्छ जहाँनिर यो ब्याक ग्लासको तपाईँको फाइलहरू यहाँनिर देखिन्छ। यो चाहिँ तपाईँले मेसिन किन्दाखेरि नै आउने कुरा हो, जसमा चाहिँ हामी पहिला चाहिँ यसलाई चाहिँ रिड गरेर हेर्छौँ। यसले चाहिँ कसरी रिड गरिरहेछ, कति एरिया लिन्छ भनेर यहाँनिर रिड गरेको तपाईँलाई देखाउँछ। त्यस पछाडि चाहिँ यसलाई चाहिँ हामी यो रिडिङ तपाईँलाई पर्फेक्ट लाग्यो, यसले लिने एरिया ठिक लाग्यो भने चाहिँ तपाईँले अनि त्यस पछाडि यहाँनिर यसलाई हामी स्टप गर्छौँ र यसको कटिङ सुरु हुन्छ, जसलाई चाहिँ हामी मार्क भन्छौँ। अब मैले यसको कटिङ सुरु गरिदिन्छु। हेर्नु, यहाँबाट काट्दैछ लेजरले। यसरी चाहिँ तपाईँको माथिको ग्लासको भागलाई चाहिँ तपाईँले पर्फेक्टली लिनुहुन्छ। तपाईँको यो हाम्रो एक्सको काटिँदैछ। त्यसै गरेर हामी यही सेम प्रोसेसले 11 प्रो म्याक्स पनि काट्न सक्छौँ। यसको बेनिफिट मेन भनेको यसरी लेजरबाट गर्दा चाहिँ जस्तो तपाईँको वायरलेसमा प्रब्लम नआउने, भोलि सेटहरू हिट नहुने, क्यामेराहरूमा तपाईँको जस्तो ब्याक ग्लासहरू तपाईँले यसरी काट्नुभयो भने जस्तो क्यामेराहरूमा प्रब्लम नदिने, लाइटहरूमा प्रब्लम नदिने, धेरै कुराहरू चाहिँ यसले सेफ ल्यान्डिङमा लाने भएको भएर यसले चाहिँ तपाईँको त्यो सेटलाई पनि फुटे पनि एउटा प्रोटेक्टेड बनाउँछ जस्तो लाग्छ र आजसम्म हामीले त्यसरी नै गरेका छौँ। ब्ल्याकभन्दा माथिको मेन ग्लास नै तपाईँको मेन गाह्रो हो तपाईँलाई टुटाउन। अब तलको चाहिँ तपाईँले नर्मल्ली ट्विजर लिएर आएर अथवा ट्विजर भन्छ अथवा एउटा कुनै पिटिक्क पारिदिनु भयो भने फ्याट्टै आउँछ तपाईँको। यसको ग्लासको जुन यो भाग हुन्छ, यो मेन हार्ड भाग भनेको यो माथिको लेयर हो क्या, यो ग्लासको लेयर होइन, यो ग्लासको लेयर हो। अब यसलाई चाहिँ तपाईँको मेन हार्ड कटिङ गर्नलाई चाहिँ गाह्रो हो, त्यो चाहिँ लेजरले बाहेक हामीले काट्न सक्दैनौँ, या त तपाईँले एसएमडीबाट उक्काउने हो। यसले अब केही समय यो पुरै लिन्छ प्रोसेस, अनि त्यसपछि तपाईँको यो जुन ब्ल्याक भाग निकालिदिन्छ, ब्ल्याक भाग निकालेपछि ब्ल्याकलाई टक्क तपाईँले फुटालिदिनुहोस्, फुटेपछि फ्याट्टै आयो। तर यति सजिलै आउँदैन। तपाईँले जस्तै यो ननिकालिकन गर्नुभयो भने एसएमडीले तपाईँको त्यही भएर धेरै त्यो अलि हार्ड ग्लु हुने भएको भएर त्यसलाई चाहिँ तपाईँले धेरै गाह्रो गर्नुपर्छ। त्यही भएर म्याक्सिमम् युजरले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुभयो भने चाहिँ धेरै इजिली हुन्छ। यो चाहिँ अब हाम्रो यो फाइनल्ली यो चाहिँ अब भइसक्यो। यसलाई चाहिँ हामी ट्याक्क पारेर यो अब नर्मल्ली जनरल्ली कुनै उसले ट्विजरले पनि निकाल्न सक्छौँ। अब यसलाई नर्मल्ली क्लिन चाहिँ गर्नु पऱ्यो, क्लिन गरेर अब हामी फिनिसिङ गर्छौँ। यो चाहिँ यसले वायरलेसको भागलाई चाहिँ बचाइदिन्छ सर, वायरलेसको भाग छ यहाँनिर, त्यसलाई चाहिँ यसले बचाइदिन्छ। त्यो हो, यही नै हो, जहाँनिर जहाँनिर प्रोटेक्टेड एरिया छ त्यसको लागि चाहिँ लेजरले बचाउने भयो। अब हामीले म्यानुअल्ली गर्दा चाहिँ त्यो कुरालाई हामीले केयर गर्न सक्दैनौँ, हो त्यो भएर चाहिँ तपाईँको सेटहरूमा विभिन्न प्रब्लमहरू क्रिएट हुने सम्भावना चाहिँ त्यो नै हो सर।